नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म हजुरहरू समक्ष एउटा क्रिकेट सम्बन्धी न्युज लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। टी20 क्रिकेट विश्वकप खेल्न जान लागेका सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। यसको जानकारी सन्दीप स्वयंले बुधबार सामाजिक सञ्जाल मार्फत दिएका हुन्। बलात्कारको आरोपबाट सफाई पाएपछि सन्दीपले विश्वकप खेल्ने बाटो खुलेको थियो, तर भिसाको समस्या भएपछि उनले विश्वकप गुमाउने सम्भावना बढेको हो। सन् 2019मा पनि क्यारेबियन प्रिमियर लिग खेल्न जाने क्रममा पनि अमेरिकाले सन्दीपलाई भिसा दिएको थिएन। सामाजिक सञ्जालमा लेखेपछि भने उनले पछि भिसा पाएका थिए। उनले आफ्नो फेसबुक वालमा यस्तो लेखेका छन्, "The US Embassy Nepal did it again what they did back in 2019. They denied my visa for the T20 World Cup happening in USA and West Indies. Unfortunately, I am sorry to all the well wisher of Nepal cricket." हजुरहरू सन्दीप लामिछानेको सम्बन्धमा के बोल्न चाहनुहुन्छ, कृपया कमेन्टमा लेखिदिनुहोला। अनि हजुरहरूलाई के लाग्छ, सन्दीप लामिछाने वर्ल्ड कप खेल्नको लागि अमेरिका पुग्छन् कि नाइँ होला त? आफ्नो विचार कमेन्टमा छोडिदिनु होला। धन्यवाद।